विद्यार्थीहरूलाई नैतिकवान तथा अनुशासित बनाउनका लागि आध्यात्मिक शिक्षामा आधारित पठन पाठन शैली अपनाउनु पर्नेमा कैलालीको टीकापुर स्थित सन्त निरंकारी आदर्श विद्या मन्दिर माध्यमिक विद्यालयको 34औं वार्षिक उत्सवमा बोल्ने अधिकांश वक्ताहरूको जोड रहेको छ। सन्त निरंकारी आदर्श विद्या मन्दिरको वार्षिक उत्सव तथा अभिभावक दिवसमा प्रमुख अतिथिको रूपमा सभालाई सम्बोधन गर्ने क्रममा टीकापुर नगरपालिकाका नगर प्रमुख रामलाल डगौरा थारूले अनुशासित शिक्षा हासिल गर्नका लागि आध्यात्मिक शिक्षा नीति अपनाउनु पर्ने बताउनुभयो।
एउटा दक्ष जनशक्ति निर्माणमा होस् अथवा विभिन्न सेक्टरमा हाम्रा टीकापुरका विद्यार्थी भाइ बहिनीहरू संसारभरि आफ्ना आफ्ना दक्षताहरू प्रदान गर्नको लागि जुन एउटा यस क्षेत्रका अथवा टीकापुर नगरपालिकाका विद्यालयहरूबाट विद्या आर्जन गरेर विभिन्न उच्च ओहदामा आज सेवा प्रवाहहरू गरिरहेको पनि हामीसँग थुप्रै थुप्रै इतिहासहरू हामी पाउने गर्दछौँ।
सन्त निरंकारी आदर्श विद्या मन्दिरले यस क्षेत्रका आर्थिक अवस्था कमजोर भएका विद्यार्थीहरूको पढ्न पाउने अधिकारलाई सुनिश्चित गरेको र आगामी दिनमा यस्ता सामाजिक कार्य गर्नमा सो शैक्षिक संस्थाको महत्त्वपूर्ण भूमिका रहने टीकापुर नगरपालिका 1 का वडा अध्यक्ष मोहन विकले विश्वास गर्नुभयो।
जो इङ्ग्लिस मिडियममा पढ्न चाहन्छन् तर आर्थिक हिसाबमा कमजोर छन्, त्यस्ता नानी बाबुहरूले चाहिँ अवसर पाएको छ भन्ने कुराको चाहिँ हामीले महसुस गरेका छौँ। आगामी दिनमा यी कार्यक्रमहरूलाई अझ निरन्तरता गरेर अगाडि बढ्नेछ भन्ने कुराको विश्वास लिन चाहन्छु।
झन्डै 4 दशक लामो शैक्षिक अनुभव बटुलेको सो शैक्षिक संस्थाले यस क्षेत्रमा शिक्षाको ज्योति फैलाउनका लागि अग्रणी भूमिका खेलेको सन्त निरंकारी आदर्श विद्या मन्दिर सार्वजनिक शैक्षिक गुठीका प्रमुख गुठियार नरबहादुर रावलले बताउनुभयो।
यो सन्त निरंकारी आदर्श विद्या मन्दिरले आज 34औं जन्मोत्सव अभिभावक दिवस मनाइरहेको छ। त्यस बेलाको अवस्था अनुसार हामीलाई कुनै पनि आर्थिक त्यस्तो अवस्था थिएन र सन्त निरंकारी मिसनमा आबद्ध केही हाम्रा शिक्षा प्रेमी महानुभावहरूले मासिक रूपमा आफ्नो योगदान दिनुभयो, एक वर्षसम्म, निरन्तर एक वर्ष।
अहिलेको पुस्तालाई अनुशासित सँगसँगै शिक्षाको स्तरमा सुधार गर्न र समाजलाई असल र व्यवस्थित गर्नका लागि आध्यात्मिक शिक्षालाई भौतिक शिक्षाकै रूपमा अगाडि बढाउन सके शिक्षामा सुधार हुने बताउनुहुन्छ विद्यालय व्यवस्थापन समितिका अध्यक्ष श्रीराम काफले।
आध्यात्मिक शिक्षा नै भौतिक शिक्षाको पूरक हो। यो सद्गुरु बाबा हरदेव सिंहजी महाराजको महान वाणीलाई, सन्देशलाई आत्मसात गर्दै 2047 सालमा सानो खडको झोपडीबाट स्थापना भएको घर घरमा विद्यार्थी हामीलाई दिनुहोस् भनेको अझ पनि स्मरण ताजा छ।
विद्यालयका प्रधानाध्यापक टेकबहादुर चन्द्रले विद्यालयको वार्षिक प्रतिवेदन पेश गर्दै विद्यालयमा व्यवस्थित र थप गर्न पर्ने केही भौतिक संरचनाको स्तर उन्नतिका लागि स्थानीय सरकार समक्ष आग्रह समेत गर्नुभयो।
विद्यालयको दक्षिण पश्चिममा रहेको खेल मैदानमा पक्की पर्खालसहित माटो पटानी गर्नुपर्ने। 2, साइकल स्ट्यान्ड तथा मोटरसाइकल स्ट्यान्ड अलग अलग निर्माण गर्नुपर्ने। 3, विज्ञान प्रयोगशालाका लागि आवश्यक सामग्रीहरू थप गर्नुपर्ने। 4, साना साना बालबालिकाहरूलाई दिउँसो खाजा खुवाउन आउने अभिभावकहरूको लागि खाजा खुवाउन मिल्ने टिन सेटको टहल निर्माण गर्नुपर्ने।